गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
त हिमाली नरिसाउ न, त्यस्तै पऱ्यो त के गर्ने, दसैँ पनि आइहाल्यो थियो, त्यसैले।
त्यसैले भनेर मात्र हुन्छ? तिमीले एकचोटि त फोन गर्न सक्थ्यौ नि मलाई, मेरो माया भए पो तिमीलाई।
त त्यस्तो होइन हिमाली, माया भएर पो आएको त। अब बाबुजी पनि नजा नजा भन्दै हुनुहुन्थ्यो नि भन्न त, तर म आएँ।
बसेको भए भइहाल्थ्यो नि तिम्रो बाउलाई अँगालो हालेर।
त अँगालो आफ्नो बाबुजीलाई होइन, आफ्नो जाने मनलाई हाल्ने हो नि।
नछौ तिमीले मलाई।
अरे फेरि रिसाइहाल्यो। त हिमाली तिमी जति रिसाए पनि अब म तिमीलाई घरमा भेट्न आउँछु। अरे गणौले दाजु सन्चै हुनुहुन्छ? अरे बाफ रे बाफ, अब त चुरोट पनि पिउन थाल्नु भएछ त तपाईँ।
ओइ रङ्गीलाल, कहाँ गएको थिइस् के अहिलेसम्म चुड्की मारेर? धेरै पछि देखिस् त। हेर्न रङ्गीलाल, यो चुरोट त्यसै खाएको हो र पिर परेर पो खाएको हो।
के पिर पर्यो दाजु, त हामीलाई पनि भन्नुहोस्।
के परेन भन्न रङ्गीलाल, दसैँ त जेनतेन टारियो, यो तिहार कसरी उम्काउने? गोजीमा कौडो छैन, के गर्ने के गर्ने?
दिमागले काम गर्नु पर्यो नि दाजु, त्यसै चुरोट तानेर हुन्छ? हजुर त मैले भनेको मान्नुपर्छ। त हामीसँग त पैसा पनि हुन्छ, त्योहार पनि मनाइन्छ। कसो?
तेरो पनि बुद्धि त रहेछ त रङ्गीलाल, चुड्की मारेर कतै तेरो बाआमाले राँची लगेर फर्काएका त होइन नि तँलाई?
राँची मलाई होइन, अरू कसैलाई लैजाने प्लानिङ गर्नुपर्छ। दाजु गएमा राम्रोसँग विचार गर्नुहोला। ल हजुर आउनुहोस् आउनुहोस्, हाम्रो जादु हेर्नुहोस्। ल हजुर तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो जादु, हाम्रो मधेसदेखि ल्याएको जादु। बाबुजी मधेसदेखि तपाईँहरू हेर्नुहोस्।
हजुर हजुर।
मानिस छ केही छ यहाँ? अब यहाँ रङ्गीलालले के देखाउँछ? मानिस देखाउँछ, जादु। यहाँ मानिस जन्माउँछु मैले। के जन्माउँछु? मानिस। ल हजुर, अब हेर्नुहोस् रङ्गीलालको जादु। ओ जादुवाले भाइ ठिक छ? ओ जादुवाले भाइ ठिक छ?
ए रङ्गीलाल, छिटो देखा न जादु, के नौटङ्की गरेको?
त्यही त भनेको सुन्दा ते के चर्ती कला देखाउन लागेको हो कुन्नी?
दुई चार दिन यसको अनुहार नदेख्दा पनि आनन्द भएको थियो।
कहाँ गएर टुनामुना सिकेर आएछ फेरि? गाउँै लुट्ने त होइन फेरि?
गाउँमा लुट्ने होइन हेरिन सरकार, गाउँ अब बनाउने हो। तपाईँहरू मेरो आँखामा हेर्नुहोस्, कहाँ हेर्नुहोस्? आँखामा हेर्नुहोस्, आँखमा हेर्नुहोस्। अन्तरु मन्तरु जन्तरु यो डोको भित्र मान्छे बनन्तरु।
चुड्की मारेर
यो हुनै सक्दैन सुन्दा ते।
ओहो, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
यी दुईटाको नाटक हुन सक्छ। जाऊ त जाऊ माइला, त्यहाँ गणेल घर छ नि, हेरेर आऊ जाऊ त।
ल जाउँ जाउँ माइला जाउँ। ओहो मठारे साइला कता हो? अनि त्यो गणेउले दाइलाई देखेका थियौ?
ओहो हिरिन बाबु, देख्न त देखेको थियो है, हिजो त पानी बोक्दै थियो, स्वास्नी पनि कहाँ गएछ कुनै?
हे तेरी मटारे साइला, कुरो हिजोको होइन, कुरो आजको हो। यहाँ मान्छेलाई कस्तो अप्ठ्यारो परेको छ।
ओहो, अप्ठ्यारो पऱ्यो भनेर आत्तिनु हुन्न क्या बाबु? ल बाबुहरू एकैछिन बसौँ त।
तिमी नै बस, जाउँ हिँड माइला।
ओहो, कस्तो पातेको मान्छे रहेछ, के तालको होला?
गणेउले दाइ त घरमै छन्, यो रङ्गीलाल त साँच्चैकै जादुगर रहेछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बिहान सबेरै निदबाट बिउजौँ, श्री कृष्णको त्यो दिव्य रूप सम्झौँ। ए अन्न भण्डार, अर्काको घरको कुना बसेर के गरेकोस्?
अरे बाफ रे बाफ पण्डित बाजे, यो डेटिङ स्पट कहाँ बनाऊ भनेर सोचेको। तपाईँको घरको फुलको छेउ बहुत राम्रो रहेछ।
यो अचम्म, मेरै घर मेरी छोरीसँग डेटिङ बस्ने त?
खासै बिग्रिसके त छैन कि बा, रङ्गीलाल राम्रै मान्छे हो।
अझै राम्रो मान्छे भन्छेस्? लाज लाग्दैन बाबुको सामने राम्रो मान्छे भन्दा?
आ बा, राम्रोलाई राम्रै त भन्ने हो नि।
अझ बढी बोल्छेस्? पक तँलाई फर्किहाले पो मोरो, न त त्यसलाई मैले जानेको थिएँ। भन्न त तोरीले त्यो डेटिङ सेटिङ के भनेको थियो कुरा भने मैले बुझिनँ।
हलिम सर, गणैले र रङ्गीलालले गरेको जादु साँच्चै हो त?
हो त नि, म पनि छक्कै परेको छु भने कतै मोराहरूले उटुङ्गो सोचेका त छैनन्।
डिबी सर, गणेल त्यति भरपर्दो मान्छे त होइन, कता रङ्गीलाललाई फकाएर त्यस्तो गर्नु खोजेको त होइन।
के हो के हो, त्यत्रो खाली डोकोमा गड्यौले ल्याएर देखाइदियो।
यदि यो कुरो साँचो हो भने त डिबी सर, यिनीहरूलाई त हामीले सम्मान गर्नु पर्यो नि यो गाउँमा, सफल जादुगर हुन् भनेर। कसो डिबी सर?
सुन्दा ते सम्मान गर्नै पर्यो नि अब।
त्यही त भने डिबी सर। पर्छ पर्छ। अहिले कहाँ छ होला त गणेशले?
यसरी कम्मर हल्लाउने हो, अनि यसरी यस्तो दिने हो, यस्तो दिने हो, तिमीहरूलाई थाहै छैन। अझ उहाँ बलिउड हलिउडका केटीहरू नाच्दाखेरि त कति रमाइलो हुन्छ अरे, त्यसरी नै नाच्नुपर्छ। कुरा बुझ्यौ नि? ए यसरी दिनुपर्छ कि यस्तो दिनुपर्छ। हलिउड बलिउडमा त ए यस्तो गऱ्यो भने त पैसा त कति हो कति हो।
अँ त्यहाँ त रुखको पात के अरे पैसा झर्नलाई सक्दैन हामी त तिमीले भने जसरी नाच्न।
छोड्दै हिमाली, हामीले गडौलीले भने जस्तो गरेर नाच्नुपर्छ र हामी आफ्नै पाराले नाचिन्छ यसरी।
हुन्छ र गडौले दाइ?
हुँदैन त कसरी भन्ने र चुड्की मारेर। पानी बिनाको माछा त कसरी बाँच्न सक्छ र?
ल अब जाउँ, अब बाँकी भोलि तयारी गर्ने।
ल जाउँ जाउँ, चुड्की मारेर अलि चाँडै अब हराउली त्यसका बाजी।
लोक्रो न बोक्रो।
अब यो हाम्रो गाउँमा यस्तो व्यक्तिहरूको नाम लिँदैछु जसले अहिलेसम्म हाम्रो गाउँमा गर्न नसकेको काम गरेर देखाइदिएका छन्, त्यो हो जादु।
के नै ठुलो गरेका छन् त यिनीहरूले, कतै जालझेल पनि हुन सक्छ नि।
जसरी भए पनि गणेशलाई ढोकाभित्र देखाएकै हुन् के अरे।
त्यसैले हामीले उहाँहरूको सम्मान गर्नै पर्छ फुलमाला अबिर लगाएर।
त्यसो हो भने शुभ कार्यमा किन ढिला, लगाइदिउ फुलमाला अबिर।
यसै गरी अब रङ्गीलाल र गडौलेलाई सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
अब कोही सहयोगीलाई बोलाउनु।
अब यसै गरी सुन्दाते काजीलाई फुलमाला अबिर लगाउनको लागि सहयोगको लागि म आमन्त्रण गर्न चाहन्छु।
ओइ गडौललाई खोइ मलाई दिन्छ भनेको पैसा, आफू मात्र एक्लै एक्लै के को चुपचुप हो? बोलेको वचन त पुरा गर नि पहिला। मलाई नक्कली गडौले बन्दे अनि जादु देखाएर आएको पैसा आधा आधा गरौँला भनेका होइन, खोइ मेरो भागको पैसा ल्याऊ।
हो, हामीले पनि त्यही थाहा पाएर आज कुकुर तिहारको दिन पारेर तपाईँलाई सम्मान गरेका, बुझिबक्सी हजुर। हामीले पनि त्यही थाहा पाएर आज कुकुर तिहारको दिन पारेर तपाईँलाई सम्मान गरेका, बुझिबक्सी हजुर।
भैलोको लागि तयारी गर्न जानु परेन, जामिन। होइन किन नबोलेको कि त? हिजो त खुब उफ्री उफ्री नाच्न सिकाउँदै थिइस् त। होइन आज के भयो चाहिँ यसलाई?
भयो भयो देउती, म जाँदिनँ आज नाच्नलाई, मलाई मन पनि छैन।
होइन किन मन छैन भन्न।
म नाच्न जाँदाखेरि फेरि यो गाउँलेले सम्मान गर्छु भन्लान्, फुलमाला अबिर लिएर आउलान्। हिजो के भयो भन्ने कुरा त तैँले पनि थाहा पाइस् होला।
तिमीहरूले जान्दै नजान्ने काममा फटाइ गरेर हुन्छ त?
अनि कुकुर तिहारकै दिनमा फुलमाला लगाइदिनु पर्छ त चुड्की मारेर।
ल ल छोड्दे ती कुराहरू, जामिन।
तँ जाँदै गर, म अहिले पछि आउँछु।
ल त म गएँ, त आउँदै गर।
ल ल
हेलो हेलो हिमाली,
भन के अन्न भण्डार,
हिमाली, हेलो।
सुनिरहेको छु।
त म तिम्रो घरको पछितिर कुरेर बसिरहेछु तिमीलाई, छिटो आऊ न जाने मन।
आउँछु नि, तलबाले रिसाएर कति जान दिन्न भनिरहेछन्, आउँदिनँ म त।
त बाबुजीको काम रिसाउने नै हो, छिटो गर न जाने मन, छिटो गर। बाबुजी, म ठिक छु। हजुरहरू के आराम हुनुहुन्छ?
ओए अन्न भण्डार, खुस्किस क्या हो त?
ठिक छ ठिक छ बाबुजी, चिन्ता नगर्नुहोस् न हजुर।
ओ तोरी, के नाटक गर्छस् अर्काको घरमा आएर?
त तिम्रो बाबुको सम्पत्ति हो र गइहाल्नलाई।
अब भने पक्कै फुस्किसक्यो यो।
मेरो नभए तेरा बाउको हुन्छ। तँलाई तँलाई तँलाई।
ल देउती, यसपालि पोहोरको भन्दा बढाएको छु, अर्को पालि झन् विचार गरौँला।
आयो नेताको घर आयो। नेताजीको घरमा आज देउसी भैली खेल्नुपर्छ।
ल साथीहरू छिटो आउनु, छिटो आउनु, छिटो, ल छिटो आउनु, छिटो। यो हाम्रो त नेताजीको घर हो यो, एकदम राम्रोसँग गाउनुपर्छ है आज, एकदम जमेर नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्ने। छिटो आउनुहोस्, हाम्रो नेताजीको घर यहाँ पैसा पनि
धेरै रमाइलो
छमछमी नाच्ने हो।
एकदम।
आउँछ, हेर्नुहोस्। छिटो आउनुहोस् साथीहरू, आउनुहोस्, आउनुहोस्,
तिहारको रात रमाइलो गर्नुपर्छ हामी साथ साथ।
रमाइलो छ है। हाम्रो नेताजीको घर हो, हामीले सब भोट हालेर जिताएको हाम्रो नेताजीको मनकारी हुनुहुन्छ। एकदम जमेर रमाइलो गर्नुपर्छ है, भैलो देउसी गाउनुपर्छ।
एकदम रमाइलो गर्नुपर्छ आज।
ल पैसा त्यसै झर्छ यहाँ। ल आउनु साथीहरू, ल ल आउनुहोस्, आउनुहोस्, ल ल।
ल ल डिबी सर, चुड्की मारेर सुरु गर्नुहोस्।
ओहो ल है त साथीहरू, तपाईँहरू म चाहिँ राम्रोसित फलाउँछु होइन, मेरो साथ साथ तपाईँहरूले दिने हाम्रो नेताजीलाई चाहिँ दिल खुसी बनाएर हामीले चाहिँ आज पैसा झार्नुपर्छ है त।
हजुर।
नेताजी पनि आउनुहुन्छ, नमस्ते नेताजी। अब म भन्छु तपाईँहरू मेरो साथ दिनुहोस् है त। हुन्छ। हे आज र हामी हे देउसी खेल्न हे नेताजीको घरमा हे आएका साथी हो ए नेता हाम्रा कस्ता, ए दिलदार भएका, नेतिनी कस्ती, ए समाजसेवी भएकी, ए सोर्मीलाई भन, ए सोर्मीलाई भन, ए सोर्मीलाई भन, ए यो घरैमा हे लक्ष्मीले हे बासै गरून्, ए यो घरैमा हे लक्ष्मीले हे बासै गरून्, ए राम्ररी भन, ए सोर्मीलाई भन, ए हामी यहाँ ए त्यसै आएका होइनौँ, हे बलि राजाले ए पठाएर आएका, ए लामो बाटो आए चिप्लो बाटो ए लड्दै र पढ्दै ए आएका साथी, ए मेरा साथी, ए सोर्मीलाई भन, ए लयमीलाई भन, ए हजार हजारका ए नोटहरू झर्छन्, हे हे मेरा साथी, हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबा, हे फुल गगनको मलाई झल्को छ निर्माया तिम्रै जोबा।
पात खस्यो पिर्का झैँ, पात खस्यो पिर्का झैँ, लाग्छ माया पानीको तिर्खा झैँ, गोर्खा मनका मना ए ढाक्कै माया लगाइहालौ भने नि छैन जमाना। पात खस्यो पिर्का झैँ, पात खस्यो पिर्का झैँ, लाग्छ माया पानीको तिर्खा।
ओकरले के गर्नु लागेको तैँले?
के गर्नु नि चुड्की मारेर? तिमीहरूले कुकुर तिहारको दिनमा के गरेका थियौ त्यसैको पैँचो तिर्न लागेको।
ए खुर्को ले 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 ले। हाँ वही तो बात छ गणौले दाजु। हाँ दिउ दिउ।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
Annapurna fish hatchery farm, Pokhara 31, Begnas Tal.
Annapurna fish hatchery 16 वर्ष अगाडिदेखि चाहिँ सञ्चालन हुँदै आएको र हामीले विशेष गरी यहाँ चाहिँ कार्प जातको भुराहरू चाहिँ उत्पादन गर्छौँ, ह्याचरी गर्छौँ। त्यसमा चाहिँ हाम्रो विशेष गरी रौ, नैनी, ग्रास, सिल्भर, बिकेट, कबन हामी भुरा बिक्री गर्छौँ। नजिकैका जिल्लाहरू चाहिँ 5-6 वटा जिल्लाका मान्छेहरू हाम्रो भुरा किन्नलाई आउँछन्। यो अन्नपूर्ण फिस ह्याचरीमा उत्पादन भएको भुराले मात्र नपुग्ने कारणले गर्दाखेरि मैले चितवनमा तयारी 7-8 बिघामा चाहिँ माछाको पोखरीहरू निर्माण गरेको छु र आवश्यक भुराहरू त्यहाँबाट पनि मैले ल्याएर यहाँ बिक्री गर्ने काम गर्छु। यस सँगसँगै मैले चाहिँ अन्नपूर्ण रेस्टुरेन्ट लज सञ्चालन गरेको छु र त्यो चाहिँ एकदम तालको चाहिँ एकदम भ्यू पोइन्टमा छ। माछाको विभिन्न परिकारहरू खानको लागि एकपल्ट अवश्य आउनुहोला।
Annapurna fish hatchery farm, Pokhara 31, Begnas Tal. Phone number 9856021251।
मनोरम दृश्यावलोकन गर्दै पारिवारिक वातावरणमा मुखै रसाउने विभिन्न खानाका परिकारहरू, साथमा मौलिक नेपाली खानाहरू, आरामदायी बास र कालिजको मासुको विशेष स्वादसँगै रमाउनुहोस्।
नमस्ते, म पदम अधिकारी, पोखरा महानगरपालिका वडा नम्बर 33 मा मैले वाइल्ड फुड रेस्टुरेन्ट खोलेको छु। म 23 वर्षको बेल्जियमको किचनको अनुभव कालिजको मासुको स्वादमा हजुरहरूलाई चखाउँदैछु। एकपटक अवश्य पालिदिनु होला।
Wild food restaurant, Pokhara 33, Lamgadi, Kaski. Phone number 9846940083 र 9846127156।